काहीँ शिक्षा र संस्कार देख्ने बित्तिकै चैतन्य हो कि भन्ने जस्तो एउटा बनाएको छ कि धनगढीमा।
हजुर।
म इन्टर पढ्दै गर्दाखेरि मैले पढाउन सुरु गरेँ।
हजुर।
नीतिले देश चल्नुपर्ने हो। अब नेपालमा कस्तो भइरहेछ भने नीतिले नभएर नेताले देश चलाएको अवस्था भएको छ।
हजुर हजुर। यो त सर भन्नाले पास हुनका लागि मात्रै पढ्ने जस्तो देखियो होइन?
एब्सोल्युटली। हरेक विद्यार्थीको टार्गेट के भइरहेछ भने ब्याचलर लेभलको कुरा, म हायर लेभलको कुरा गर्दैछु, सकभर उनीहरूले यो देशमा भन्दा विदेश कसरी जाने भन्ने उनीहरूको सबभन्दा ठुलो टार्गेट भनेको त्यो छ। सर्टिफिकेट राखेर लोन दिने भन्छ। मलाई कुनै त्यस्तो रेकर्ड छैन, मैले थाहा पाएअनुसार यति विद्यार्थीले लोन सर्टिफिकेट राखेर लोन पायो भन्ने छैन। यो मानिसलाई रोजगारी दिने किसिमको शिक्षा नेपालमा भए भएन। यो रोजगारी यो पढेका कारणले गर्दा मानिस चाहिँ अब आफ्नो जीवन निर्वाह गर्न सक्छ है भन्ने किसिमको शिक्षा प्रणाली नेपालमा मलाई त मैले पढ्ने बेलादेखि अहिलेसम्म मलाई त्यस्तो फिल नै भयो। एआईको सही किसिमले प्रयोग गर्ने हो भने एआई चाहिँ वरदान नै छ।
हजुर।
तर एआईलाई नै आधार मानेर हामी अगाडि बढ्ने हो भने त्यो अभिशाप। इक्जाम लेख्ने विद्यार्थीहरू मौका पायो भने एआईको प्रयोग गरेर एन्सर लेखिराखेको पाइन्छ। एआईको कुरा यस्तो छ, एआईले तपाईँको कुनै स्ट्रक्चर दिन्छ, त्यो स्ट्रक्चरलाई एआई ल्याङ्ग्वेजमा हुन्छ, कम्प्युटर ल्याङ्ग्वेज, त्यसलाई ह्युमेनाइज गर्ने अर्को एआई छ कि, त्यसैले च्यालेन्ज चाहिँ छ।
हजुर। हजुर।
बुवा चाहिँ प्रोफेसर छ, छोराले के भन्छ भने ड्याडी हजुर खरदार कहिले बन्ने भन्छ। प्रोफेसर उसको बुवा हुँदा उसलाई बुवा प्रोफेसर भएकोमा खुसी छैन, खरदार कहिले बन्ने भन्ने छ।
सम्पूर्णमा चैतन्य नमस्कार प्रणाम। म शान्तिप्रसाद जोशी। तपाईँ चैतन्य संवादको यो नयाँ श्रृङ्खला हेर्दै हुनुहुन्छ। चैतन्य संवादमा हामी फरक दिन फरक विषयमा फरक व्यक्तित्वसँग कुराकानी गर्दै आएका छौँ। हरेक क्षेत्रका हरेक व्यक्तित्वसँग हरेक विषयमा फरक फरक दिन फरक फरक कुरा ल्याउँदै आएको आजको चैतन्य संवादमा भने म विगत लामो समयदेखि शिक्षण पेसामा रहनुभएका एकजना विज्ञ व्यक्तित्वसँग आजको चैतन्य संवाद प्रस्तुत गर्न गइरहेको छु। उहाँ हुनुहुन्छ गोविन्दप्रसाद उपाध्याय। उहाँ हाम्रो चैतन्य पाठशालाको एक आदर्श अभिभावक पनि हुनुहुन्छ र आजको संवाद म सुरु गर्न चाहन्छु। सर, स्वागत छ हजुरलाई।
नमस्कार, एकदम ठिक छ।
आराम हुनुहुन्छ सर? एकदम सर, खुसी लागेको छ तपाईँलाई चैतन्य संवादमा ल्याउन पाउँदाखेरि। अनि आज चाहिँ हजुरको बर्थडे पनि रहेको छ। Happy birthday sir.
Thank you, thank you so much, thank you.
Sir, Chaitanya पाठशालामा आउनुभएको छ, यहाँको पेरिफेरीमा पसिरहँदाखेरि चाहिँ हजुरलाई चाहिँ कस्तो लागेको छ?
मलाई चैतन्य पाठशाला यसो हेर्दा, यहाँको सबै कुराहरू बुझ्दा शिक्षा क्षेत्रमा एउटा जो परिवर्तन गर्ने किसिमको यसको नारा स्लोगन छ, त्यहाँदेखि लिएर अरू गतिविधिहरू समाजसँग जोडिने कुरा, धेरै कुराहरू मलाई चैतन्य पाठशालाको साह्रै मन परेको छ, एकदम राम्रो छ।
जसरी सर हजुर शिक्षण पेसामा हुनुहुन्छ, हजुरको यो शिक्षण पेसाको लगभग 2 दशकभन्दा नि लामो समय हजुर शिक्षण पेसामा रहनुभयो। हजुरको सुरुवाती बिन्दुलाई सम्झिनु पर्दाखेरि कसरी सम्झिनुहुन्छ? कहिलेदेखि सुरु गर्नुभएको थियो? कुन विद्यालयदेखि सुरु गर्नुभएको थियो?
एउटा इन्ट्रेस्टिङ क्वेसन गर्नुभयो, त्यसका लागि तपाईँलाई धन्यवाद छ। मैले शिक्षण साँच्चै सुरुको अवस्थामा भन्ने हो भने 2053 साल भदौदेखि मैले एउटा बोर्डिङ स्कुलमा, मोडर्न एरा बोर्डिङ स्कुल भन्ने थियो, त्यहाँमा प्री प्राइमेरी टिचरको रूपमा 2053 सालदेखि सुरु गरेँ।
हजुर। हजुर।
अनि करिबन 2054 भदौ 10 गतेसम्म मैले करिबन 53 सालको 54 साल गरेर करिबन 1-1.5 वर्ष जति मैले त्यहाँ काम गरेको छु।
हजुर।
त्यहाँबाट सुरु भएर निरन्तर म शिक्षण पेसासँग आबद्ध छु।
सर, जसरी तपाईँले प्री प्राइमेरीमा पनि पढाउनु भयो अनि त्यसपछि चाहिँ अहिले तपाईँ ब्याचलर लेभललाई मास्टर लेभललाई पढाउँदै हुनुहुन्छ, त्यो पढाइको क्रममा हजुरलाई चाहिँ तल सजिलो लागेको जस्तो लाग्यो कि माथि आउँदाखेरि टप लेभलमा सजिलो जस्तो लाग्यो हजुरलाई?
यो छुट्याउनु पनि गाह्रो छ।
हजुर।
किन भन्नुहुन्छ भने म जतिखेर त्यो प्री प्राइमेरीमा प्राइमेरी लेभलमा पढाउँथेँ त्यतिखेर म कम पढेको थिएँ। म इन्टर पढ्दै गर्दाखेरि मैले पढाउन सुरु गरेँ।
हजुर।
अनि मैले निमावि माविसम्म पनि म त्रिनगर माविमा मैले पढाएँ, 10 क्लाससम्म पनि पढाएँ त्यहाँ।
9 क्लास, 8 क्लास सबै क्लासहरू पढाएँ। त्यसपछि ब्याचलर लेभलमा पार्ट टाइमको रूपमा पनि पढाएँ मैले सुदूरपश्चिमाञ्चल क्याम्पसमा करिबन 2065 सालदेखि लिएर 73-74सम्म पढाएँ। त्यसपछि दुर्गालक्ष्मी बहुमुखी क्याम्पसमा पनि मैले पढाएँ, त्यहाँ ब्याचलर र मास्टरमा पनि पढाएँ।
हजुर।
अब साना बच्चाहरूलाई पढाउँदाखेरि अलि एक किसिमको अनुभव हुन्छ, किनभने उनीहरूको लेभलमा उनीहरूसँग गएर उनीहरूसँग भिजेर हामीले पढाउनु पर्छ भने ठुलो क्लासहरूमा के हुन्छ भने विद्यार्थी एक किसिमको म्याच्योर्ड हुन्छ, परिपक्व हुन्छ। उनीहरूलाई त्यति धेरै सानो क्लासको जस्तो धेरै त्यो कुरामा रोमली राख्नु पर्दैन। एउटा हिन्ट्स दियो भने त्यसको आधारमा उनीहरू अगाडि बढ्न सक्छन्। यस्तै हो।
अनि सर, जसरी अहिले चाहिँ हजुर अर्थशास्त्र विषय पढाउनुहुन्छ, जसरी सर अर्थशास्त्र तपाईँले पढाउने विषयको आधारमा तपाईँले अहिले नेपालको अवस्थालाई हेर्दाखेरि कस्तो देख्नुहुन्छ? जो पढाइ भइरहेको छ त्यही पढाइ भइरहेकै कुरा लागू भइरहेको छ कि धेरैको अन्तर रहेको छ हजुरको विचारमा?
अब नेपालको सन्दर्भमा अर्थशास्त्रका मूलभूत सिद्धान्तहरू हुन्छन्। त्यो सिद्धान्त अनुसार बजेट निर्माण हुनुपर्ने हो, त्यो सिद्धान्त अनुसार कार्यक्रमहरू हुनुपर्ने हो,
हजुर। हजुर।
नीतिले देश चल्नुपर्ने हो। अब नेपालमा कस्तो भइरहेछ भने नीतिले नभएर नेताले देश चलाएको अवस्था भएको छ।
हजुर हजुर।
अब नेपालमा अहिले धेरै वर्षदेखि तपाईँहरूलाई पनि थाहा छ, नेपालले खास गरी यो विकासको मोडेल के हो भन्ने कुरामै सरकार अलमल्ल छ। तीन तहका सरकार छन्, स्थानीय तहको सरकार छ, उसको एउटा भूमिका छ, प्रदेश सरकार छ, प्रदेश सरकारको एउटा भूमिका छ, अर्को चाहिँ नि सङ्घीय सरकार छ, सङ्घीय सरकारको एउटा भूमिका छ।
हजुर।
त्यसैले योजना बन्दा, बजेट निर्माण हुँदा जुन वर्गलाई, जुन पक्षलाई, जुन समूहलाई टार्गेट गर्नुपर्ने कुरा हाम्रो नेतृत्वले सोच्नुपर्ने थियो, नीति निर्माताहरूले सोच्नुपर्ने थियो। वास्तवमा ती वर्ग, त्यो समूह, त्यो क्षेत्र अहिले पनि आइसोलेटेड छ। त्यसैले समग्रमा हेर्दा नेपालको अर्थ प्रणालीले एक किसिमको गति लिन सकिराखेको चाहिँ छैन। अहिले यति नै भन्छु म।
जसरी सर हजुरले अध्यापन गराइरहँदाखेरि ती अध्ययन गर्ने युवाहरूले त्यसको त्यो अर्थशास्त्रका जुन वित्तीय शिक्षा रहेको छ त्यो कतिको बुझेको जस्तो लाग्छ र त्यो कतिको व्यवहारमा उतारे जस्तो लाग्छ हजुरलाई, जो अध्ययन भइरहेको छ त्यो किताब र त्यो शिक्षा प्रणालीलाई?
हाम्रो शिक्षा प्रणालीमा विद्यार्थीहरूले पढ्ने कुरा थ्योरिटिकल कुराहरू हुन्छ। स्वाभाविक रूपमा करिकुलमहरू कसरी हुनुपर्थ्यो भने जुन कुरा विद्यार्थीले पढ्छन् त्यसको प्र्याक्टिकल हुनु जरुरी थियो।
हजुर।
जस्तो बिबिएस पढ्ने विद्यार्थीहरू, बिबिएस पढ्ने विद्यार्थीहरूका लागि सर्टेन पिरियडसम्म उनीहरूको क्लास हुने, उनीहरूले थ्योरी पढ्ने, त्यो थ्योरी एप्लिकेबल हुन्छ कि हुँदैन भनेर प्र्याक्टिकल नपर्ने थियो।
हजुर। हजुर।
तर हाम्रो करिकुलमले त्यस्तो कुराहरू देखाएको छैन, त्यो डिजाइन नै त्यसो भएको छैन। त्यसैले थ्योरी बुझ्छन्, तर त्यसलाई वास्तवमा हाम्रो जीवनमा, हाम्रो मार्केटमा कहाँ एप्लिकेबल हुन्छ भन्ने कुरामा विद्यार्थीहरू जहिले पनि अलमल्ल हुन्छ।
यो त सर भन्नाले पास हुनका लागि मात्रै पढ्ने जस्तो देखियो होइन?
एब्सोल्युटली। पास कसरी हुने भन्ने चिन्ता विद्यार्थीको हुन्छ।
हजुर।
पासै हुनका लागि पढे पनि राम्रै हुन्थ्यो। अहिले त कस्तो भइरहेछ भने पछिल्लो वर्षहरूमा विद्यार्थीहरूमा पनि अलिकति पढ्ने बानीको विकास छैन। हरेक विद्यार्थीको टार्गेट के भइरहेछ भने ब्याचलर लेभलको कुरा, म हायर लेभलको कुरा गर्दैछु, सकभर उनीहरूले यो देशमा भन्दा विदेश कसरी जाने भन्ने उनीहरूको सबभन्दा ठुलो टार्गेट भनेको त्यो छ। अहिले यो देशमा भएका विद्यार्थीहरूले पनि छन्, पढिराखेका छन् पढ्नेवाला, तर अक्सर धेरै, म मेजोरिटीको कुरा गर्दैछु, मेजोरिटी स्टुडेन्टको कस्तो छ भने पास गर्ने भए हुन्छ, नभए ठिकै छ भन्ने किसिमले अलिकति पढाइलाई त्यति वास्ता गरेको जस्तो मैले चाहिँ अनुभव गरिराखेको छैन। त्यसैले यत्रो जनशक्ति यदि देशभरिमै यस्तो हुने हो भने यो चाहिँ साँच्चै भन्ने हो भने हाम्रो देशका लागि एउटा दुर्भाग्य हो।
यसको सर मूल कारण, यसको जरा चाहिँ कहाँदेखि उत्पन्न भएको जस्तो लाग्छ हजुरलाई? आजभन्दा लगभग तपाईँले शिक्षण सुरु गर्ने बेला पनि यत्रो विदेश बस्ने प्रचलन थिएन होला। त्यति बेला त नेपालमै पनि अहिलेको जति अवसर नभए पनि, रोजगारी नभए पनि नेपालमै बस्ने प्रचलन रहेको, त्यसको मूल जरा चाहिँ के देख्नुहुन्छ हजुरले चाहिँ?
मैले खास गरी यो जो विदेशी नि विद्यार्थी युवाहरू भनौँ न, विद्यार्थी मात्र नभएर युवाहरू, अब युवाहरूको त्यसमा केही दोष छैन, किनभने अवसर खोज्छ। यो देशमा अवसर हुन्थ्यो भने उनीहरू विदेश जान्थेन।
हजुर।
विद्यार्थी पढ्दै गर्ने, कमाउँदै गर्ने हाम्रो नीतिमा हुनुपर्थ्यो, हाम्रो शिक्षा नीति त्यस्तो हुनुपर्थ्यो।
हजुर। हजुर।
हाम्रा जति पनि सरकारले लगानी गरेको छ शिक्षा क्षेत्रमा, त्यो शिक्षा क्षेत्रमा लगाएको लगानीको प्रतिफलको सम्पूर्ण भागीदार हाम्रा विद्यार्थी हुनुपर्थ्यो, त्यसको फाइदा चाहिँ सरकारले लगाउनु पर्थ्यो। तर कुरा के भइरहेछ भने विद्यार्थी विदेश जान बाध्य किन भयो? एउटा उमेर हुन्छ, त्यो उमेरमा यहाँ पढ्दै गर्ने, ऊर्जाको समयहरू पढाइमा लगाउने, त्यो पढाइसकेपछि के गर्ने त भन्ने कुरा भएन। विद्यार्थीलाई उसमा बजेटमा आउँछ, सर्टिफिकेट राखेर लोन दिने भन्छ। मलाई कुनै त्यस्तो रेकर्ड छैन, मैले थाहा पाएअनुसार यति विद्यार्थीले लोन सर्टिफिकेट राखेर लोन पायो भन्ने छैन। त्यो पढेको विद्यार्थीले के गर्ने त?
हजुर।
आखिर यहाँ पनि काम छैन, यहाँ पनि सम्भावना छैन, र यहाँ सम्भावना छैन भने के गर्छ त उसले? त्यसैले उसले के गर्छ भने अन्तिम विकल्प घर खेत बेचेर, डिक राखेर, धितो राखेर ऊ विदेश जान बाध्य हुन्छ।
सर, मैले अब चाहिँ हजुरको पढ्ने बेलादेखि लिएर पढाउने बेलालाई जोड्न चाहेँ। हजुरले चाहिँ जति बेला पढेर आउनुभएको थियो, जुन विषय अहिले पढाउँदै हुनुहुन्छ त्यो विषयलाई, त्यो शिक्षा प्रणाली र अहिलेको शिक्षा प्रणालीलाई हेर्दाखेरि कुन शिक्षा प्रणाली समाज सुहाउँदो र कुन शिक्षा प्रणालीले समाजलाई काम लाग्ने जस्तो लाग्यो हजुरलाई?
यो शिक्षा प्रणाली त त्यही शिक्षा प्रणाली हो।
हजुर।
तपाईँले सुन्नुभयो होला, नेपालमा यो शिक्षा ऐन 2028 सालमा बनेको शिक्षा ऐन अहिलेसम्म संशोधन हुन सकेको छैन, प्रणालीमा परिवर्तन हुने कुरा त भएन।
हजुर। हजुर।
अब कुरा के थियो भने मैले पढ्दाखेरि चाहिँ नि एउटा त्यो समयको कुरा गरेँ, म भनेको इक्जाम्पल मात्र भयो।
अँ अँ
त्यतिखेर विद्यार्थीहरूका अरू विकल्पहरू थिएनन्, अरू धेरै कुराहरूमा यो सञ्चारका साधनहरू लगायतको यो राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थितिका बारेमा हामीले पढ्ने समय, म स्कुली समयको कुरा गर्दैछु, त्यतिखेर चाहिँ त्यस्तो अवस्था थिएन। हाम्रो पढ्नु एउटा विकल्प थियो, या पढ्नुपर्ने या छोड्नुपर्ने अवस्था थियो। अहिले हेर्दै गर्दाखेरि पछिल्लो चरणमा यो विश्वव्यापीकरणको प्रभावको कारणले हाम्रा साना साना बालबालिकाहरू पनि अहिले हामी पढाउने मान्छेहरूभन्दा उनीहरू एडभान्स छन्।
हजुर। अँ
त्यसैले यो पाठ्यक्रमको कुरा गर्नुहुन्छ भने तात्विक फरक छैन, त्यही कुरा हामी बोकेर अगाडि बढिराखेका छौँ, त्यही थ्योरीका कुराहरू, त्यो कहिले एउटा क्लास तल एउटा क्लास माथि गरिदिने, त्यसमा टालटुल गरेर चलिरहेछ।
हजुर।
यो मानिसलाई रोजगारी दिने किसिमको शिक्षा नेपालमा भए भएन।
अँ
यो रोजगारी यो पढेका कारणले गर्दा मानिस चाहिँ अब आफ्नो जीवन निर्वाह गर्न सक्छ है भन्ने किसिमको शिक्षा प्रणाली नेपालमा मलाई त मैले पढ्ने बेलादेखि अहिलेसम्म मलाई त्यस्तो फिल नै भएन।
अँ
त्यसैले शिक्षा प्रणालीमा सुधार गर्ने हो भने सरकारले के गर्नु पर्यो भने मान्छेले पढिसकेपछि के गर्ने भन्ने कुरा चाहिँ हुनुपर्छ। व्यवसाय गर्ने मान्छेलाई व्यवसायका लागि तयार गर्नु पर्यो, त्यस्तो जनशक्ति तयार गर्नु पर्यो।
हजुर।
इन्टरप्रेन्यर्स हुने हो भने उसले त्यसका लागि तयार गर्नु पर्यो, शैक्षिक जनशक्तिका लागि किसिमको बनाउनु पर्यो।
हजुर। हजुर।
त्यो किसिमको नीति सरकारले बनाउन चाह्यो भने बन्छ। यस्तै अवस्था हो भने मलाई बन्ला जस्तो लागेको छैन।
जसरी जसरी सर अहिले चाहिँ जुन विषयगत पढाइ भइरहेको छ, जुनसुकै विषय पनि, अर्थशास्त्र मात्रै होइन, त्यो विषयगत पढाइ र विद्यार्थी बिचको यो अन्तर दूरी बढ्दै गएको जस्तो देखिन्छ आजकल चाहिँ।
त्यसैले
यसको समस्या कहाँदेखि सुरु हुन गयो? यसको मूल जरो भनेको पनि त त्यही शिक्षा प्रणाली र सरकारी नीतिहरूले त होला नि त। के लाग्छ हजुरलाई?
यस्तो हो, विद्यार्थीको रुचि अनुसारको हाम्रो करिकुलम हुनुपर्छ।
अब हामीसँग अध्ययनका लिमिटेसनहरू छन्।
हजुर।
जसो भनौँ, जस्तो म्यानेजमेन्ट पढ्ने विद्यार्थी छ, म्यानेजमेन्ट पढ्ने विद्यार्थी म्यानेजमेन्ट पढ्छ, म्यानेजमेन्टमा पनि उसले बिबिएस पढ्ने कि बिबिए पढ्ने कि अर्को फ्याकल्टी चुज गर्ने भन्ने हुन्छ।
हजुर।
त्योमा पनि कस्तो भयो भने एउटा विषय चाहिँ अत्यन्त सस्तो, सर्वसाधारण मान्छेले पढ्ने, एउटा अलिकति महँगो विषय।
हजुर।
महँगो विषय पढ्ने चाहना त सबैको हुन्छ, तर उसको आर्थिक अवस्थाले भ्याउँदैन। जुनसुकै विषय पढ्यो भने आखिर एउटै कुरा हो, त्यो म्यानेजमेन्ट पढ्ने हो, म्यानेजमेन्टका तिनै अर्थशास्त्रका सिद्धान्त हुन्, त्यही स्ट्याट पढ्नुपर्छ उनीहरूले, त्यही अकाउन्ट फाइनान्सहरू पढ्नुपर्छ।
हजुर।
तर यहाँ कस्तो भने यो शिक्षामा व्यापारीकरण गर्नका लागि अब धनार्जन गर्ने उद्देश्यले सेवा जनशक्ति निर्माणमा भन्दा पनि यो सरकारसँग जोडिएका कुराहरू छन्। किनभने पोलिसीलाई कुनै न कुनै रूपमा यो बाहिरको फ्याक्टरले यो धनार्जन गर्ने किसिमको एउटा वर्ग हुन्छ, त्यसले चाहिँ इन्फ्लुएन्स गरेको हुन्छ।
हजुर।
त्यसले शिक्षा यहाँको मात्र होइन, यो दक्षिण एसियाकै कुरा गर्ने हो भने यो सामान्यतया यो मेडिकल शिक्षाको कुरा मैले गरेँ होइन, यो जो आर्ट्स एजुकेसन अनि यो म्यानेजमेन्ट जो पढ्छन् यसमा चाहिँ यो सरकारले प्रोपरली त्यसका बारेमा सोच्ने सरकारको ध्यान नै भएन। मेरो विचारमा चाहिँ यो सरकारको ध्यान पटक्कै गएन त्यसमा। त्यो चाहिँ
जसरी सर अहिले चाहिँ एआई र डिजिटल प्रणालीबाट शिक्षण र सिक्ने विद्यार्थीले पनि त्यो युज गरिरहेका छन्। कुरा त्यो नयाँ आइसकेपछि अहिलेको डिजिटल युगमा यो हुनु सामान्य जस्तै लागिरहेको छ। तर यसले हाम्रो जुन मस्तिष्क छ अनि त्यसपछि पढ्ने जुन हाम्रो एउटा विद्यार्थीले पढ्नुपर्ने कुरा छ त्यसलाई चाहिँ सजिलो बनाएको छ या त्यसलाई चाहिँ कठिन बनाउँदै गएको छ, या त्यसले भविष्यमा अहिले हेर्दाखेरि र भविष्यमा हेर्दाखेरि सकारात्मक या नकारात्मक रूपमा कस्तो प्रभाव पार्छ जस्तो लाग्छ हजुरलाई?
यो पनि समसामयिक प्रश्न हो।
हजुर।
सामान्यतया एआईका कारणले मान्छेहरूले यसलाई अतिरञ्जित गरेर अब न त शिक्षक चाहिने भयो, न विद्यालय चाहिने भयो, न किताब चाहिने भयो, शिक्षकका जागिर गए, विद्यालय बन्द हुन्छन् भन्ने किसिमको जो भ्रम छ यो चाहिँ बेकारको, यो हावा गफ।
हजुर। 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 हजुर।
एआईको सही किसिमले प्रयोग गर्ने हो भने एआई चाहिँ वरदान नै छ।
हजुर।
तर एआईलाई नै आधार मानेर हामी अगाडि बढ्ने हो भने त्यो अभिशाप पनि छ। त्यसैले मान्छेको स्वस्फूर्त सिर्जना हुने जो शक्ति छ त्यो शक्तिलाई यसले चाहिँ क्षय गरेको छ।
हजुर।
मैले कुनै कुरा लेख्नु पर्यो भने मलाई आउँछ, मैले भन्दा एआईले तयार पारिदिएको राम्रो हुन्छ कि भनेर हामी एआईमा खोज्न गयौँ। मेरो सिर्जना बिस्तारै बिस्तारै के हुन्छ, किल हुँदै जान्छ।
हजुर।
त्यसैले एआईको प्रयोग सही किसिमले गर्ने हो भने यो वरदान छ, राम्रै छ। धेरै जस्तो रिसर्चका कुराहरू, तपाईँ यो डाटा साइन्सका कुराहरू, इकोनोमिक्सका कुराहरू संसार यसमा छ।
हजुर।
यदि सबै त्यसमा भर पर्ने हो, त्यसैलाई के अरे आर्टिकल लेख्न लगाउने हो, त्यसैलाई एप्लिकेसन लेख्न लगाउने हो, त्यसैलाई इमेल बनाउन दिने हो, त्यसैलाई लेटर बनाउन दिने हो भन्ने हो भने हामीले जानेका कुराहरू त हामी प्रयोग गर्दैनौँ। कुनै पनि औजारको प्रयोग गरेन भने त्यसमा खिया लाग्छ, त्यो काम नलाग्ने हुन्छ। त्यसैले अर्कोतर्फ यसको डर लाग्दो कुरा के हो भने यदि यसैमा टोटली हामी भर पर्ने हो भने भविष्यको पुस्तालाई एउटा हामी एउटा के भन्न सकिन्छ त्यसलाई, यो काम नलाग्ने हुन्छ कि भन्ने डर पनि चाहिँ छ। त्यसैले यसको सही प्रयोग गर्नका लागि हरेक विद्यालयले, हरेक परिवारले, गार्जेनले यसमा चाहिँ चनाखो हुन जरुरी छ आफ्ना बच्चाहरूलाई। अब केही उमेर पुगिसकेका मान्छेहरू त सोध्छन् पनि, तर बच्चाहरू पनि त्यसमा लाग्छन् भने अहिले इक्जाम लेख्ने विद्यार्थीहरू मौका पायो भने एआईको प्रयोग गरेर एन्सर लेखिराखेको पाइरहेछ। त्यसैले यो चाहिँ अलि सिरियस कुरा चाहिँ हो।
हजुरले क्याम्पस लेभलमा हेर्दाखेरि यसको प्रयोग चाहिँ कतिको भेटाउनु भएको छ? जसरी मान्छेले लेखेको एउटा मौलिक रचना र त्यो एआईले लेखेको आन्सरमा चाहिँ केही न केही त भिन्नता हुन्छ। त्यो हेर्दाखेरि चाहिँ हजुरले अहिले कतिको प्रयोग भइरहेको जस्तो लाग्छ हजुरलाई?
एआईको कुरा यस्तो छ, एआईले तपाईँको कुनै स्ट्रक्चर दिन्छ, त्यो स्ट्रक्चरलाई एआई ल्याङ्ग्वेजमा हुन्छ, Computer language.
हजुर। हजुर।
त्यसलाई ह्युमेनाइज गर्ने अर्को एआई छ कि, त्यसैले च्यालेन्ज चाहिँ छ। प्याराफ्रेज गर्ने, अर्को रूपमा बनाइदिने, त्यसलाई ह्युमन ल्याङ्ग्वेज जस्तै बनाइदिने एआई छ। त्यसैले यो एआईकै हो भनेर छुट्याउन पनि गाह्रो छ, किनभने त्यसलाई मोडिफाइड गर्ने एआईहरू पनि छन्, त्यसलाई चेन्ज गर्ने, ल्याङ्ग्वेज चेन्ज गरिदिने, हरेक किसिमका एआईहरू बनेको हुनाले यो एआईबाटै हो भन्ने कुरा पनि प्रुभ गर्न सकिँदैन। सकिएला, कुनै सफ्टवेयर छ अहिले जस्तो भनौँ न, कति चोरेको, कहाँबाट ल्याएको छ, प्ल्यागेरिजम छ कि छैन भनेर हेर्ने कुरा पनि छ, तर त्यो कपीमा लेखेको कुरा त हेरिँदैन। त्यो त कम्प्युटरमा कुनै आर्टिकलमा कुनै थेसिसमा कति चोर्यो भन्ने कुरा मात्र हेर्ने हो। त्यसैले त्यो लाखौँ लाख खर्च गरेर गर्ने टुल्सहरू त्यसरी प्रयोग गर्न सकिँदैन। विद्यार्थीले सामान्यतया यस्तो कुराहरू मौका पायो भने छोड्दैनन्, गर्छ।
एकदम सर। अब चाहिँ हामी तपाईँ एउटा चैतन्य पाठशालाको अभिभावक पनि हुनुहुन्छ, अब हामी चैतन्य पाठशाला केन्द्रित संवाद गरौँ। जसरी सर चैतन्य पाठशालाले शिक्षा र संस्कारको सङ्गम, प्रकृति र संस्कृतिको सम्मान भनेर हामीले एउटा नारा राखेको छ, यो चाहिँ हामीले लागू गर्ने प्रयास पनि गरिरहेका छौँ। यसमा चाहिँ हजुरको बुझाइ र यसप्रतिको हजुरको लगाव चाहिँ कतिको रहेको छ? कतिको विद्यालयप्रति तपाईँ कतिको, जसरी के भन्छन् नि, विद्यालयप्रति कतिको तपाईँ कुराकानी भइरहन्छ, बालबालिका हजुरको यहाँ पढिरहेका छन् भनेपछि कसरी इन्ट्रेक्सन गरिरहनु भएको छ?
मलाई सबभन्दा एउटा महत्त्वपूर्ण कुरा लागेको भनेको चैतन्य पाठशालाले जो शिक्षा र संस्कार भनेर जुन स्लोगन छ, अत्यन्त पपुलर लाग्यो, मलाई राम्रो पनि लाग्यो।
हजुर,
अहिले बच्चा पढेर यदि संस्कार छैन भने कुनै पनि अभिभावकका लागि उसको सबैभन्दा प्रिय, उसको सबैभन्दा ठुलो लगानी, उसको सबैभन्दा ठुलो भरोसा भनेको उसका सन्तान हो।
हजुर, हजुर,
त्यो सन्तानले राम्रो संस्कार पायो, राम्रो शिक्षा पायो। तपाईँको शिक्षा र संस्कार जो जोडिएको छ त्यो स्लोगनमा मात्रै होइन, त्यो व्यवहारमा पनि देखिनुपर्छ भन्ने कुरा हो।
हजुर,
व्यवहारमा पनि मैले यसो हेर्दा मेरो बच्चा, मेरो छोरा यहाँ पढ्छ, 5 क्लासमा पढ्छ मेरो छोरा महाश्विन उपाध्याय हो।
हजुर,
यहाँको अरू स्कुल आज नजाउँ न भन्दाखेरि म स्कुल जान्छु भन्ने भएको छ, भन्दाखेरि उसले यहाँ रमाएको छ।
हजुर,
त्यसैले यो चैतन्यको अरू थुप्रै कुराहरू जस्तो ड्रेसहरू कहिले लगाउने, खाना खाइसकेपछि के अरे आफ्नो थाली चाहिँ धुने लगायत थुप्रै कुराहरू यो थोरै समयमा त्यो सकारात्मक परिवर्तन चाहिँ मैले देखेको छु। अगाडि आएर बोल्न सक्ने
हजुर।
हुनाले यो शिक्षा संस्कार को जुन स्लोगन छ, नारा छ, यो नारा मात्र नभएर यसको वास्तवमा मोटो, यसको उद्देश्य, यसको लक्ष्य बनोस्। म चैतन्य पाठशालालाई हार्दिक धन्यवाद दिन चाहन्छु, शुभकामना दिन चाहन्छु।
सर, जसरी हजुर एकजना शिक्षक पनि हुनुहुन्छ, त्यसपछि एउटा अभिभावक पनि हुनुहुन्छ, तपाईँको विद्यालयसँगको चाहना चाहिँ के के रहेको छ? जसरी चाहना र त्यसपछि तपाईँले वहन गरिरहेको जिम्मेवारी कतिको लाग्छ हजुरलाई, के छ हजुरको चाहना त्यस?
म एउटा अभिभावक हुँ।
हजुर,
अभिभावकले के चाहन्छ भने स्वाभाविक रूपमा घर परिवारमा बच्चाले सबभन्दा विश्वास कसलाई गर्छ, उसले आफ्नो शिक्षकलाई गर्छ।
हजुर,
कुनै पनि अभिभावक त्यसो चाहँदैन, मेरो सन्तान, मेरो बच्चा, मेरो बालबालिका सबैभन्दा राम्रो बनोस् भन्ने उसको चाहना नै हुन्छ।
हजुर,
केमा? पढाइमा पनि हुनु पर्यो, मार्क्स पनि म्याटर हो, र उसका सम्पूर्ण क्रियाकलाप भनेको उसले भाग लिन पाउने खेलकुद लगायत अतिरिक्त क्रियाकलापमा मञ्चमा मेरो छोरा देखियोस्, मेरो छोरी देखियोस्, अतिरिक्त क्रियाकलापको प्रमाणपत्र पनि जितोस्, मार्क्स पनि राम्रो आओस्, एउटा अभिभावकको चाहना भनेको त त्यो हो।
हजुर, हजुर, हजुर,
र स्कुलबाट जसो सरहरूले एकदम फ्रेन्डली बिहेभ, क्लोज बिहेभ, विद्यार्थीलाई यहाँको सबैले भनौँ न, मैले थाहा पाएअनुसार उसलाई पढाउने सबै टिचरले नेमले चिन्छ। भनेको त टिचर र विद्यार्थीको सम्बन्ध एकदम नजिक रहेछ भन्ने यहाँको सबभन्दा राम्रो कुरा।
हजुर,
नत्र धेरै विद्यार्थी हुन्छ, कुन विद्यार्थी कुन विद्यार्थी भन्ने थाहा हुँदैन। यहाँ हरेक विद्यार्थीलाई हरेक टिचरले राम्रोसँग नजिकबाट चिन्छ। मैले एउटा आशा गरेको कुरा यो विद्यालयबाट, यो एउटा अघि नै मैले उल्लेख गरेँ, शिक्षा र संस्कारको कुरा, त्यो नारामा होइन, त्यो व्यवहारमा अझ प्रस्कृत हुँदै जाओस्, यो यसको ब्रान्ड बनोस्।
हजुर,
काहीँ शिक्षा र संस्कार देख्ने बित्तिकै चैतन्य हो कि भन्ने जस्तो एउटा बनाएको छ कि धनगढीमा।
हजुर।
यो यतातिर यो कुरालाई यो विद्यालयले अगाडि बढाओस् र यहाँबाट निस्किँदै गरेका विद्यार्थीहरू, यहाँबाट यो पास आउट गरेर जाने विद्यार्थीहरू कहाँको प्रडक्ट चैतन्यको भन्ने जस्तो बनाउन सकेको अवस्थामा वास्तवमा यो नाराले सार्थकता पाउँथ्यो भन्ने चाहिँ हो।
जसरी सर हजुर एउटा अभिभावक हुनुहुन्छ, मैले सोधिहालेँ हजुरलाई, अभिभावक र विद्यालय बिचको समन्वय चाहिँ कस्तो हुनुपर्छ जस्तो हजुरलाई लाग्छ?
अब यो विद्यालय चलाउने कुरा भनेको सामान्यतया त्रिपक्षीय हुन्छ। एउटा विद्यालय हुन्छ, एउटा विद्यार्थी हुन्छ, एउटा अभिभावक हुन्छ।
हजुर।
अब अभिभावक र विद्यालयको सम्बन्ध, विद्यार्थी र अभिभावकको सम्बन्ध र विद्यार्थी र स्कुलको सम्बन्ध।
हजुर।
विद्यार्थी चाहिँ नि 5-6 घन्टा स्कुलमा हुन्छ, बाँकी सबै परिवारसँग हुन्छ।
हजुर।
अनि अभिभावकले के चाहन्छ भने सबै कुरा विद्यालयले गर्दै हुन्थ्यो भन्ने जस्तो हुन्छ, किनभने स्वाभाविक रूपमा धेरै आमा बुवाहरू, अभिभावकहरू पढे लेखेका हुँदैनन्।
हजुर।
विद्यार्थी विद्यालयबाट आशा गर्नु स्वाभाविकै हो, तर सबै कुराहरू विद्यालयले पनि सक्दैन, किनभने म आफू पनि एउटा शिक्षक भएको कारणले गर्दा अभिभावक र विद्यालयको बिचको सम्बन्ध के हुनुपर्छ भने विद्यालयले कमी कमजोरीहरू टाइममा अभिभावकलाई जानकारी गराउनुपर्छ, सुधार्नुपर्ने कुराहरू सुधार्नुपर्छ। अभिभावकबाट आएका कुराहरूलाई सिरियसली विद्यालयले हेर्नुपर्छ।
हजुर।
जस्तो मेरो बच्चाको कपी चेक भएको छैन, मानौ कुनै आयो केस भने कपी चेक किन भइराखेको छैन। जस्तो बच्चाले उसको प्रगतिमा खासै परिवर्तन आउन लागेको छैन, यो के कारणले हो भनेर यदि अभिभावकका गुनासोहरूलाई झर्को मान्नु हुँदैन। स्वाभाविक रूपमा गार्जेनले त अल्टिमेट कहाँ जान्छ? विद्यालयमा जान्छ।
हजुर।
र विद्यालयबाट यस्ता कुराहरू भयो भने विद्यार्थीमा परिवर्तनहरू देखियो भने विद्यालयले प्रचार प्रसारै गर्नु पर्दैन, ती अभिभावकले विद्यालयको प्रचार गर्छन्, ओहो मेरो बच्चामा धेरै परिवर्तन आयो
हजुर।
होइन। यस्तो कुरा चाहिँ विद्यालय र स्कुल भनेको नङ र मासु जस्तै हो, यसलाई छुट्याउन सकिँदैन। किनभने त्यो विद्यालय त्यो अभिभावकको, जो मैले अघि नै भने, महत्त्वपूर्ण ठुलो सम्पत्तिको रूपमा हेरेको भरोसाको केन्द्र विद्यालयलाई मानेर त जिम्मा दिएको हुन्छ नि त। त्यसैले विद्यालय र अभिभावकको सम्बन्ध नजिकको हुनुपर्छ, सुमधुर सम्बन्ध हुनुपर्छ, एकदम संवाद हुनुपर्छ।
हजुर।
यो चाहिँ चैतन्यले गरिरहेको छ पटक पटक, यो पनि यसको एउटा राम्रो पक्ष हो।
हजुरले जसरी यहाँ बाबुलाई भर्ना गराउनु भयो, तपाईँले भर्ना गराइसकेपछि चैतन्यसँगको त्यो सहकार्य कतिको गरिरहनु भएको छ, कतिको पाइरहनु भएको छ?
पर्याप्त छ, यसमा कुनै गुनासो छैन। पटक पटक हामी चैतन्यले अभिभावक भेला भनेर, अभिभावकसँग मिटिङ भनेर, क्लास वाइज विद्यार्थीहरू जुन क्लासका विद्यार्थी छन् त्यसै क्लासका अभिभावकहरूसँग भनेर पटक पटक बोलाएको छ। यो काममा चैतन्य अगाडि नै छ।
सर, जसरी हजुर आज हाम्रो सम्पूर्ण अभिभावक, त्यसै गरी सम्पूर्ण यो सामाजिक सञ्जाल हेर्ने हाम्रो मात्रै होइन, सम्पूर्ण अभिभावकहरूलाई हजुरको सुझाव के छ एउटा आदर्श अभिभावकको रूपमा?
अभिभावकज्यूहरूलाई मेरो सुझाव के हो भने अभिभावकले अभिभावकीय भूमिका निर्वाह गर्नुपर्छ। अभिभावकसँग बच्चा धेरै समय हुन्छ।
हजुर।
आफ्नो बच्चाका, आफ्ना नानी बाबुहरूका कमी कमजोरीहरू वा राम्रा पक्षहरूका बारेमा उसका शिक्षकहरूलाई जानकारी गराउनुपर्छ, कमी कमजोरीहरूका बारेमा जानकारी गराउनुपर्छ। र हामीले धेरै समय हामीसँग बस्ने भएको हुनाले आफ्ना बालबालिकाहरू कुनै पनि नराम्रा क्रियाकलापमा संलग्न नहुन् भन्ने कुरामा हामी सचेत हुनुपर्छ। त्यसै गरी विद्यालयले सुधार गर्नुपर्ने कुराहरू नहिचकिचाएर विद्यालयलाई जानकारी गराउनुपर्छ। विद्यालयका राम्रा पक्षहरूका बारेमा विद्यालयलाई thank you भन्नुपर्छ, धन्यवाद दिनुपर्छ। विद्यालयले सुधार गर्नुपर्ने कुराहरू यो कुरा हजुरहरूले सुधार गर्नु पर्ला, यो चाहिँ मलाई अलिकति चेन्ज गर्नुपर्छ भन्ने जस्तो लागेको छ भनेर आफ्ना सुझावहरू समयमै गराउनुपर्छ। र यो आफ्नो बच्चाको बारेमा सर्टिफिकेट लिने दिन, रिजल्ट आएको दिन मात्र विद्यालयमा गएर मेरो बच्चाको नम्बर कमायो भन्ने कुरा भन्नुभन्दा पनि पहिल्यैदेखि नै आफ्नो बच्चाका क्रियाकलापहरू, उसको प्रगतिको अवस्था के छ भनेर विद्यालयलाई जानकारी गराउनु महत्त्वपूर्ण एउटा अभिभावकको कर्तव्य अन्तर्गत पर्छ जस्तो मलाई चाहिँ लाग्छ।
हजुर। सर, हजुर चाहिँ एकजना शिक्षक पनि हुनुहुन्छ, आदर्श अभिभावक पनि हुनुहुन्छ। जसरी हजुर चाहिँ शिक्षण पेसामा लाग्न चाहने अहिलेको युवा पुस्तालाई के छ हजुरको सुझाव चाहिँ?
यो अलि जटिल भयो यो प्रश्न चाहिँ, किनभने म त शिक्षा पेसा नै अँगाल्ने भनेर शिक्षा पेसा के हो भनेर थाहा नपाउँदै शिक्षक हुन पुगेँ।
हजुर।
अहिले कसैलाई सोध्यो भने नेपालमा शिक्षण पेसा सबैभन्दा अरूको नजरमा है, मेरो नजरमा होइन, अरूको नजरमा सबैभन्दा कमसल इन्फेरियर पेसा चाहिँ शिक्षक पेसा मान्छ। किन मान्छन् त? त्यसको कारण छ। एउटा कुन एउटा बुकको नाम बिर्सेँ म, त्यसमा एउटा व्यङ्ग्यात्मक आलेख थियो।
हजुर।
बुवा चाहिँ प्रोफेसर छ, छोराले के भन्छ भने ड्याडी हजुर खरदार कहिले बन्ने भन्छ। प्रोफेसर उसको बुवा हुँदा उसलाई बुवा प्रोफेसर भएकोमा खुसी छैन, खरदार कहिले बन्ने भन्ने छ। किन छोरा भन्दाखेरि खरदारको घर छ, ठुलो घर छ, कार छ, सारा सम्पत्ति छ, सारा मान्छेहरू आउँछन्, प्रोफेसरको छैन। किनभने प्रोफेसर वास्तवमा पैसा कमाउन शिक्षक हुँदैन। पैसा कमाउने हो भने शिक्षक नहुँदा हुन्छ, कसैले नरोज्दा हुन्छ।
हजुर।
पैसा कमाउनको लागि शिक्षक हुँदैन। शिक्षामा पैसा पनि छैन, उसले आफ्नो दिन बिताउने हो, सामान्य आवश्यकताहरू पुरा गर्ने हो। त्यसैले अब प्रोफेसर र खरदारको कुरा गर्यो, किनभने त्यहाँ अन्य तरिकाबाट त पैसा आउँदैन, आशा पनि गर्दैन।
हजुर।
त्यसैले अहिलेको बच्चाहरूमा अहिलेको समाजले जससँग बढी पैसा हुन्छ, जसले देउसी भैलोमा बढी चन्दा दिन्छ, जसले डोनेसनहरू बढी गर्छ विभिन्न ठाउँमा, अनि त्यसलाई चाहिँ महत्त्व दिन्छन्।
हजुर। हजुर।
शिक्षामा चाहिँ शिक्षकसँग हुँदैन। त्यसैले जसको बढी भ्यालु हुनुपर्ने सोसाइटीमा त्यो पेसालाई हाम्रो समाजले नभनौँ, केही मान्छेहरूले भनौँ न, खास गरी जोडिनु त जोडिन्छ पैसासँग, त्यो भावनाले म आगामी दिनमा शिक्षा पेसालाई अँगाल्ने भनेर जसले सोचिराख्नु भएको छ उहाँलाई के भन्न चाहन्छु भने पवित्र मनले आउनुहोस्, शिक्षामा लाग्नुहोस्, धनी बन्नु छ भने शिक्षामा नलाग्नुहोस्। या त हामी भविष्य निर्माण गर्न भनेर हामीले जानेका कुराहरू सिकाउन भनेर आएका।
हजुर।
शिक्षामा त पैसा कमाउने भए त कुनै अरू काम गरे भइहाल्यो नि, तर शिक्षक पैसा कमाउन सक्छ, किनभने उसले आफ्ना ड्युटीहरू गर्छ, कुन क्लासमा पढाउनु पर्ने हो त्यो बाहेक बाँकी उसले जान्दैन। उसले कसरी राम्रो पढाउने, कसरी उसका विद्यार्थीहरूले मेरो टिचरले वाह ल है मेरो टिचरले पढाएको कुरा गर्व गर्न लायक मेरो शिक्षक भन्ने बनाउनका लागि निस्वार्थ किसिमले घर परिवार जस्तै आफ्नै सन्तति जस्तै सारा विद्यार्थीहरूलाई बनाउँछु भन्ने पवित्र भावनाबाट शिक्षक बन्न सक्नुपर्छ।
हजुर।
जसले सक्छ त्यो स्वाभाविक रूपमा महान शिक्षक हुन्छ। अब यहाँ त पढाउने बेला शिक्षक गुरु, कुरा मिलेन भने गोरु होइन र, शिक्षक पिटिएका छैनन्।
हजुर।
त्यसैले यो समाजमा अलिकति नैतिकता, यो पेसालाई मर्यादित
हजुर।
बनाउने काममा सरकार लाग्नुपर्छ, शिक्षक आफै पनि लाग्नुपर्छ। आफ्नो पेसालाई मर्यादित बनाउन शिक्षक आफै पनि लाग्नुपर्छ।
हजुर।
किनभने आफूमा भएका कमी कमजोरीहरू शिक्षकले बुझ्नुपर्छ। म शिक्षक हो भने, शिक्षक भनेको त वास्तवमा भित्तामा टाँसिएको फोटो जस्तो, त्यहाँ दाग लाग्नु हुँदैन।
हजुर।
त्यसैले शिक्षा पेसा पवित्र छ, पवित्र बनाउने प्रयत्न गर्नुपर्छ।
सर, एकदम।
शिक्षक विद्यार्थीको हृदयमा हुनुपर्छ।
हजुर।
त्यस्तो शिक्षक बन्न सक्नुपर्छ। त्यो कति सक्छन्, कति सक्दैनन्, कति सक्छौँ, हामीमा छ छैन, त्यो मूल्याङ्कन गर्ने कुरा चाहिँ अरूको।
एकदम सर, मिठो संवाद भयो। हामी लगभग कार्यक्रमको अन्तिम अन्तिममा पनि पुगिसकेका छौँ। मैले केही सोध्न बिर्सेको र हजुरले केही भन्न बाँकी कुराहरू छन् भने हाम्रा दर्शकहरूका लागि?
पर्याप्त कुरा छ। अब मैले भन्ने कुराहरू खासै त्यस्तो केही छैन। म एउटा शिक्षक भएर यो खास गरी +2 लेभलमै 2065 सालदेखि अहिलेसम्म पढाइरहेको छौँ, +2 ब्याचलर गरेर। विद्यार्थीहरूमा पढ्ने बानीको विकास हुन जरुरी छ।
हजुर।
अभिभावकहरू पुरै ढुक्क भएर आफ्ना छोराछोरीले भनेको कुरामा मात्र विश्वास गर्न नगर्नुहोला, चेक गर्नुहोला, आफ्ना छोराछोरीलाई चेक गर्नुहोला, विश्वास पनि गर्नुहोला, अविश्वास पनि गर्नुहोला, दुइटै कुरा विश्वास र अविश्वासको बिचमा राख्नुहोला।
हजुर।
विद्यार्थीहरूलाई हामीले यही देशमा केही गर्न सक्छौँ भन्ने किसिमको उच्च मनोबल पारेर विद्यार्थीहरू लाग्नुहोला। अरू सबै यो शिक्षा क्षेत्रलाई व्यवस्थित, यसलाई मर्यादित बनाउन सर्टिफिकेट लिनका लागि मात्र शिक्षा नभएर ज्ञान, नैतिकता, आचरण, कर्तव्य सबै कुरा हामीले यहीँबाट प्राप्त गर्नुपर्छ भन्ने बानीको विकास हामी सबैले, सबै घर परिवारबाट यो कुरा भयो भने नेपालमा सबैभन्दा राम्रो पक्ष शिक्षामा सुधार भयो भने सबभन्दा राम्रो पक्ष चाहिँ यो हुन्थ्यो। यो चाहिँ म अनुरोध गर्न चाहन्छु।
एकदम सर, तपाईँको अमूल्य समय आज हामीले चैतन्य पाठशालाको यो चैतन्य संवादमा पाउन सफल भयौँ। यसका लागि पनि हजुरलाई हृदयदेखि नमन टक्र्याउन चाहन्छु।
ल, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। धन्यवाद मलाई यो अवसर दिनुभयो।
आइदिनु भयो,
यसका लागि तपाईँलाई र यो टिम पुरैलाई, चैतन्य परिवारलाई यो संवाद कार्यक्रममा बोलाएर मलाई आफ्ना केही कुरा राख्ने अवसर दिनुभयो, त्यसका लागि तपाईँहरू सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
धन्यवाद सर। दर्शक महानुभाव, हामी चैतन्य संवादमा थियौँ। आजको चैतन्य संवाद हामीले एकदम बौद्धिक व्यक्तित्वसँग चैतन्य संवाद सकाएका छौँ। तपाईँसँग छिट्टै अर्को कार्यक्रममा फरक व्यक्तित्वसँग फरक विषयमा भेट्ने बाचाका साथमा आजका लागि भने म कार्यक्रम सञ्चालक शान्तिप्रसाद जोशी पनि बिदा माग्छु। नमस्कार, शुभ समय।